छैन, यत्रोजनालाई खाना पकाएर खुवाउनुपर्छ, अनि कसरी म सेवामा दुईतिर भ्याउँ, मेरो चाहिँ चारवटा हात छन् भनेर भन्न थाल्यो। परमेश्वर दासले भन्न थाल्यो, विषय त्यो होइन, विषय के हो त? रिसाएर आजी भएर भन्न थाल्यो, विषय त्यो होइन, विषय चाहिँ तिमी के को लागि बोलाइएका हो भन्ने कुरा हो। तिमी चाहिँ परमेश्वरको वचन सुन्नको लागि बोलाइएका हो। तिमीलाई परमेश्वरको वचन चाहिन्छ। तिमीलाई कहिल्यै नखोसिने भाग तिमीले पाऊ भन्ने कुरा तिम्रो आवश्यकता हो। त्यसकारण यो तिम्रो आवश्यकता, यो तिमीलाई चाहिन्छ। हाम्रो विषय यो हो। यहाँ कति विश्वासीले खाना पाउँछन् कि भोकै बस्छन् कि भन्ने यो वास्तविक हाम्रो कलिङ होइन, यो त आवश्यकता हो। तिमीले आवश्यकतालाई कलिङसँग मिक्स नगर। त्यो तिम्रो बुलाहट, तिम्रो उद्देश्य जुन प्रपोज हो परमेश्वरले तिमीलाई अन्धकारबाट तिमीलाई बोलाउनु भएको उद्देश्यलाई तिमीले केसित नमिसाऊ, तिम्रो यो संसारको दुई दिनको आवश्यकतासित मिक्स नगर, नमिसाऊ त्यसलाई। अनि त्यो कुरालाई ल्याएर यो कुरालाई ओझेल नपार, त्यो कुरा पनि गर, यो कुरा पनि गर। त्यो आवश्यकतालाई ध्यान, त्यो आवश्यकतालाई पूर्ति गर्दै तिम्रो वास्तविक उद्देश्यबाट टाढा नजाऊ, ओझेल नपर। उद्देश्य चाहिँ यो हो। पहिलो राजाको पुस्तक 19 अध्यायको 13 पद।
अनि यस्तो भयो, जब एलियाले त्यो स्वर सुने, तब उनले आफ्नो खास्टोले आफ्नो मुख ढाके, बाहिर निस्के र गुफाको ढोकामा उभिए। अनि हेर, उनी कहाँ यसो भन्ने एउटा स्वर आयो, एलिया, तिमी यहाँ के गरिरहेछौ?
त हामी जुन दुईटा खण्ड हामीले पढ्यौँ, लुकाको सुसमाचार 10 अध्यायको 41-42, पहिलो राजाको पुस्तक 19 अध्यायको 13 पद। एउटा कुरालाई ध्यान दिउँ, मार्था मार्था तिमीले धेरै कुराहरूको विषयमा चिन्ता गर्दछौ। यसलाई एउटा पर्सियन टेक्स्टमा, पर्सियन भर्सनमा त्यसलाई चाहिँ के भनेर बताइएको रहेछ भन्दाखेरि चाहिँ तिमीले धेरै यस्ता कुराहरूमा आफूलाई चाहिँ सिँगार्छौ, यस्ता कुराले आफूलाई सिँगार्छौ, अनि यसबाट धेरै धेरैको बिचमा तिम्रो प्रशंसा त हुन्छ, धेरै स्त्रीहरूको बिचमा तिमीले प्रशंसा पाउँछौ भन्ने खालको एउटा मनसाय प्रकट गरिएको रहेछ। यो चाहिँ नेपालीमा यो शब्द मिल्दैन। अनि यसको अर्थ चाहिँ के हुन्छ भने मैले धेरै क्वेसन एन्सरमा बिहान एकछिन समय व्यतीत गरेँ। त्यसमा चाहिँ यो कुरा किन लेखेको छ, त्यसलाई अर्डन, त्यसलाई चाहिँ त्यो एउटा आफैलाई चाहिँ एकदम सिँगार्ने एउटा कुरा छ त्यहाँनिर एकछिन बताएको छ। यस्ता धेरै कुराहरूमा तिमी आफै चाहिँ सिँगारिएकी छौ भन्ने अर्थ चाहिँ त्यहाँनिर त्यस्ता शब्द किन प्रयोग गरिएको रहेछ भन्ने विषयमा। त्यसै कारण यो चाहिँ मानिसले आफैले आफैलाई धेरै ठाउँमा चाहिँ आफ्नो बुझाइ र आफ्नो स्तरमा आफूलाई मान्छेले चाहिँ प्रायः ठिकै देख्दो रहेछ। तपाईँ हामीले आफैलाई कस्तो रूपले देख्छौँ? प्राय भन्नुपर्दाखेरि तपाईँ हामीले आफैलाई प्राय ठिकै देख्छौँ, हाम्रो आफ्नो अन्डरस्ट्यान्डिङ पनि ठिकै देख्छौँ। अनि म त एकदम राम्रो सोध्छु भनेर तपाईँ हामीले आफ्नो विषयमा भन्छौँ। अनि तपाईँले कहिले कहिले यसो बुद्धि लगाएको कोही ठाउँमा राम्रो काम भएको देख्नुहुन्छ, छ नि मेरो बुद्धि भन्न थालिहाल्छौँ तपाईँ। अनि आफ्नो बुद्धिको प्रशंसा गरिरहेका हुन्छौँ, डाइरेक्टली या इन्डाइरेक्टली। अनि हामीले गरेको कुनै पनि काम जब सफल हुन्छ त्यतिखेर भित्रभित्र हामी गदगद हुन्छौँ, बुद्धि नै नभएको त कहाँ हो र म पनि भनेर मनमनै भन्दै गरेका हुन्छौँ। त्यति साह्रो लाटो त म पनि कहाँ छु र भन्दै गरेका हुन्छौँ। मलाई पनि थाहा छ नि अलिअलि त। जबसम्म तपाईँ सफल हुनुहुन्न तबसम्म तपाईँको मुखबाट भित्रै मात्रै कुन कुरा हुन्छ, मुखबाट निस्किँदैन। जब तपाईँ सफल हुनुहुन्छ त्यतिखेर मलाई थाहा थियो म सफल हुन्छु भन्ने कुरा भनेर तपाईँ भन्न सक्नुहुन्छ। त्यसको मतलब तपाईँले सफलताको आँट राखेर नै कुनै काम गरिरहनु भएको हुन्छ। त्यहाँ तपाईँले आफैलाई चाहिँ असफल र अयोग्य प्रायः देख्नु भएको हुँदैन। म अयोग्य छु र म असफल छु भनेर देख्नु भएको हुँदैन। अब यो कुरा तपाईँलाई मन परेन होला कतिलाई, होइन होला भन्दै हुनुहुन्छ होला। म तपाईँलाई मार्था कहाँ फर्काएर लिएर जान्छु। अब त्यहाँनिर बाहिर भोज भइरहेको छ, खानाको डिनर भइरहेको छ। अनि त्यहाँ आज लाजरस के भयो, के गरेको? लाजरस अनि त्यहाँ सायद त्यो भोजमा त उनी थिएन, लाजरस त्यो भोजमा छैन। त्यो जे होस्, त्यहाँनिर एउटा प्रभु र प्रभुका चेलाहरू छन् मार्थाको घरमा, अनि खानाको टेबलमा बसिरहेका छन्। प्रभुले त्यतिखेर शिक्षा दिइरहनु भएको छ। प्रभुसँग बस्दाखेरि कहिले पनि ठट्यौली हुन्थेन। प्रभुले बस्दाखेरि केही न केही शिक्षा दिएको दिएकै हुन्थ्यो, चाहे खाँदाखेरि होस् चाहे चाहिँ कुरा गर्दाखेरि होस्। प्रभुको मुखबाट श्रृङ्खलाबद्ध पानी भएको जस्तै मन भाव गर्ने शिक्षा निस्केको निस्केकै हुन्थ्यो। कुनै पनि प्रसङ्गमा पनि त्यहाँनिर शिक्षा आइरहेको हुन्थ्यो। अनि यसमा मरियमको रस पसिरहेको थियो र ध्यान दिएर पक्का परेर सुनेकै गर्थिनन् उनले। तर मार्था उहाँहरूलाई नै खाना बनाउनको निम्ति व्यस्त थिइन् भित्र। ल भन्नुहोस्, घरमा आएका पाहुनालाई भोकै सुताउने कि खाना खुवाउने? खाना खुवाउनु पऱ्यो नि त। के मार्थाले गलत अलग गरिरहेकी थिइन्? मार्थाले त्यहाँनिर पकाउनको निम्ति मेहनत गर्नुपर्छ कि पर्दैन? अनि त्यो कुरामा चाहिँ मार्थाको कुरासँग एकछिन जानुहोस्। तपाईँ त्यो घरमा हुनुहुन्छ अनि त्यहाँ गएर तपाईँलाई पकाउनुमा, तपाईँलाई खानेकुराहरूमा तपाईँ एक्लै खटिनु परेको छ, अरूले कसैले साथ दिएनन् भने तपाईँमा निराशा आउँछ कि आउँदैन? थाक्नुहुन्छ कि हुन्न तपाईँ? किचनमा काम गर्ने दिदीबहिनीहरूले सोच्नुहोस् एकचोटि, घरमा पाहुना छन्, घरमा अरूले साथ दिएन, तपाईँ एक्लै खटिनु परिरहेको छ, तपाईँ एक्लै काम गरिरहनु भएको छ। त्यसै कारण त्यहाँ तपाईँ खटिरहनु पर्दाखेरि चाहिँ अरूले साथ नदिँदाखेरि तपाईँले सोच्नुहुन्छ, एउटा तार्किक कुरा गर्नुहोस् न त्यहाँनिर, एउटा इन्टेलेक्चुअल कुरा गर्नुहोस् न त्यहाँनिर। होइन, काम गर्दा अरूले सघाउनु नि त, सुन्ने पनि त एउटा समय हुन्छ नि। मरियम आऊ न तिमी पनि। सायद उनले कतिचोटि भनिहोलिन्, सङ्केत गरिन्, बोलाइहोलिन् उसलाई, कतिखेर मुखमा हेर्छ र भनेर बोलाइहोलिन्। उनी चाहिँ र पनि प्रभुको कुरा सुन्नमा उनी चाहिँ गइनन्, सुन्नमै व्यस्त रहिन्। मार्थाले बहिनी आऊ न भनेर कतिचोटि भनिहोलिन् र पनि उनी आइनन्। तपाईँहरूले के भन्छ होला? अटेरी, पाहुना तेरा पनि होइनन् र, पाहुना तेरा पनि होइनन् र, यो घरमा आएका पाहुना मेरा मात्रै हुन् र। अनि प्रभुलाई उहाँहरूलाई चाहिँ हामीले राम्रो खाना पनि त खुवाउनुपर्छ, कुरो मात्रै सुनेर हुन्छ र उहाँहरूले हामीलाई खाना खुवायो भनेको अनि उहाँलाई नखुवाइकन भोकै सुताउनु त भएन नि त, उहाँहरूलाई आदर गर्नु पर्दैन भनेर मरियमलाई मार्थाले सोचिन् भने मरियमले के भन्थिन्? पर्दैन पर्दैन भन्थिन्। पर्छ होइन त, हो कि होइन भन्नुहोस् त? भोकै सुताउनु हुँदैन होइन त? खाना दिनुपर्छ, भोकै सुताउनु हुँदैन। अनि मरियमलाई उसले बोलाउन आऊ बहिनी आएर मलाई सहायता गर भनेर भन्नु गलत हो? हो कि होइन भन्नुहोस् न? होइन। तरै पनि मरियम आइनन्। मरियम अटेरी भन्नु होइन नि त। मार्थाको एङ्गलबाट भन्नुहोस्, अब हामी मार्थाको केसमा छौँ। मरियम अटेरी होइनन्, आफ्नो दिदीलाई सहायता गर्नु पर्दैन के? दिदीले पनि त वचन सुन्नुपर्छ है। तरै पनि अब उसले चाहिँ अब यो कुरामा चाहिँ मार्था चाहिँ सी is right. तपाईँ र म जज भयो र तपाईँले मलाई जज बनाउनु पर्यो भने मार्था र मरियमको केसमा हामी कसको पक्षमा कुरा गर्थ्यौँ? धेरै जसोले मार्थाकै पक्षमा कुरा गर्थ्यौँ। ऊ एक्लै ज्योति हो, दिदी भने किचनमा काम गर्ने दिदीबहिनीले त पुरै मार्थाकै पक्षमा उठ्दै हुनुहुन्थ्यो। ठिक हो, थाक्छ, एक्लै काम गर्न गाह्रो हुन्छ, यत्रो धेरै पाहुनालाई खाना बनाउनु छ, गाह्रो हुन्छ, त्यसै कारण साथ दिनुपर्छ, साथ दिने मान्छे हुनुपर्छ। थाक्छ मान्छे, दिदीबहिनी किचनमा काम गर्ने दिदीबहिनी साह्रै थाक्छन् अरे, अनि दाजुभाइले काम गर्ने पनि थाक्छन् किचनमा। अनि तिनीहरू कैयौँ किलोमिटर हिँड्छन् अरे एकै दिनमा किचनभित्र, घरि यता गएको छ, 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 विपरीत डिरेक्सन मात्रै फरक छ, त्यहाँनिर डिस्टान्स मात्रै तय गरेको छैन। तर त्यहाँभित्र धेरै विज्ञानको भाषामा त त्यो धेरै कुदाइको त्यो त काम त होइन, तरै पनि काम त उसले धेरै गरिसकेको छ, कुदाइ त धेरै भएको छ त्यहाँभित्र। त्यसो टायर्डनेस धेरै हुन्छ। मार्थाको एङ्गलबाट सी is right. अनि उनले चाहिँ उनलाई बोलाउँदा बोलाउँदा भएन, अन्तिममा प्रभुलाई भन्छ, प्रभु के तपाईँ कुनै कुरा ध्यान दिनुहुन्न? मैले बोलाएको सायद प्रभुले पनि देख्नु भएको थियो, आउन आएर काम सघाउन भन्दाखेरि बिच बिचमा डिस्टर्ब गरिरहेको थिइन् मार्थाले। त्यहाँ सायद प्रभुले सिकाइरहेको बेलामा, त्यहाँ ध्यान भइरहेको बेलामा मरियम आउन, सायद प्रभुले नै सुन्नुभएको थियो यो कुरा। यो त आइन आइन, प्रभुले पनि त सुन्नुभएको छ मैले भनेको कुरा। अन्तिममा आजित भइदिने, त्यो धीरजको बाँध टुट्यो, बुझ्नुभयो? धीरजको बाँध टुट्यो। कहिले कहिले किचनमा काम गर्ने दिदीबहिनीहरूलाई धेरै जिस्काउनु हुँदैन, धेरै यो भएन ऊ भएन भन्छ, कहिले कहिले चाहिँ भोकै राखिदिने डर पनि हुन्छ।
कहिले कहिले चाहिँ रिस उठेर डबल नुन हालिदिने डरको डर पनि हुन्छ, लो खा त भनेर। कहिले कहिले रिस उठेर खुर्सानी जखाइदिने डर पनि हुन्छ, लो खा त, अनि मैले मात्रै गर्नुपर्ने। अनि भोलिपल्ट धेरै धेरै डिस्टर्ब गऱ्यो भने क्या, आजित पऱ्यो भने गर्न सक्छन् होइन। कहिले कहिले भाँडा बजाइदिन्छन्, ठ्याङ्ग्राङ ठ्याङ्ग्राङ, बिस्तारै राख्यो भने ठाउँमा ठ्याङ्ग्राङ राख्छन् आगेर नि। अनि किचनका ढोका पनि थाक्दै थाक्दै गएपछि हेर्नुपर्छ आवाज चाहिँ ढाम्रा ढुङ धेरै आउन थाल्छ। अनि किचनमा धेरै आवाज आयो भने सोच्नु होला ऊ आजित हुँदैछ, ऊ थाक्दैछ भनेर। थाक्यो भन्दा होइन थाकेको छैन, मुखले जति भन्नुहोस् न भाँडाले बताइरहेको छ थाक्यो। उसले ढोका लाउँदाखेरि नि बिस्तारै लाउँदा त टाइम लाग्छ, त्यहाँ थाकेको छ, ढ्याम ढ्याम पार्छ। अब थाक्यो भने चाहिँ थाक्यो भन्नु त मिलेको छैन। ढोका बज्छन्, भाँडा बज्छन्, डाडु पनि बज्न सुरु गर्छन्। अनि त्यसपछि सर्भिङ गर्दा टेबलमा पनि पहिला बिस्तारै राखेका खानाहरू ढ्याङ माथि माथि राखिदिन थाल्छन्। भात पनि नजिक ल्याएर हातमा माथिबाट खसालिदिन थाल्छन्। तरकारी पनि माथिबाट यस्तो बिस्तारै हाल्नुपर्ने ठाउँमा चाहिँ ठक्राप ठक्राप हालिदिन थाल्छन् माथिबाटै। टेबलमा पनि पोखिन सुरु गर्छ, भातहरू पोखिन, टेबलहरूमा बाँड्नेहरूका भातहरू पोखिन सुरु गर्छ आजित भएपछि नि। अब यो किचनमा मात्रै होइन, यहाँ किचनको प्रसङ्ग भएर मैले किचनको कुरा गरेँ, अरू ठाउँमा पनि काम गर्ने ठाउँमा काम गर्नेहरू थाक्दै थाक्दै गयो भने काम बिगार्न सुरु गर्छन्। त्यहाँनिर धेरै गडबड हुन सुरु हुन्छ, त्यहाँनिर चाहिँ सबै कुरा बिग्रिन सुरु गर्छ। विद्यार्थीलाई धेरै बेर क्लासमा राखेर पढाउन थाल्यो भने पहिला त अनुशासनमा बस्छन् सुरु सुरुमा, पछि पछि गएर चाहिँ तोड्दै जान्छन्, आजित हुन्छन् उनीहरू पनि। टिचर पनि ओभर हार्ड पऱ्यो भने टिचर पनि आजित हुन्छ र विद्यार्थी पिट्न सुरु गर्छ। आजित भयो भएन, जति फकाउँदा नि भएन, धीरजको साथ टुट्यो। हो। अनि बजारमा पसलेहरू नम्र पोलाइट फर्ममा चाहिँ ग्राहकहरूलाई आमन्त्रण गर्नुपर्ने, थाकिसकेपछि आयो आयो तिमी बिनै मेरो पसल चलाएको छ क्या भनेर कति बेर लाउँदैनन्। त्यही भएर धेरै ग्राहकलाई तर्साउँछन् तिनीहरू। हामी त भन्छौँ किन रिसाउनुहुन्छ व्यापारी भएर पनि भन्दाखेरि होइन म रिसाएको छैन त भन्छन् बिचरा आफ्नो फाइदाको लागि। तरै पनि उनीहरू चाहिँ दिनभरि कति रूपमा आजित भइसकेका छन् त्यहाँ। सायद उसलाई चाहिँ त्यहाँ नबस भन्दा भन्दै कसैले बस्न लगाएको हो कि, आज म पसलमा बस्दिनँ भन्दा भन्दै उसलाई करले बस्नु परेको हो कि, त्यही भएर उसले चाहिँ ग्राहकहरूलाई तर्साउन सुरु गर्छ त्यसपछि। अनि ग्राहकहरूले धेरै कपडा छान्न गएछ, कपडा धेरै निकाल्दाखेरि चाहिँ उसले चाहिँ ए किन्नुहुन्न भने जानुहोस्, बेकारमा दुःख मात्रै भन्छन् जतिले। आजित भयो नि त तिनीहरू। यस्ता किसिमका धेरै कुराहरू हाम्रो जीवनमा आउँछन्। अब यहाँनिर समस्या के हो त? अनि प्रभुलाई भन्यो, प्रभु तपाईँले वास्ता गर्नुहुन्न, यो मरियमले मलाई के गर्दिन, सघाउँदै सघाउँदिन। 40 पदलाई पढ्नुहोस् त कृपया।
मार्था चाहिँ धेरै सेवाहरूको कारणले व्याकुल भइन्
धेरै सेवाहरूको कारणले व्याकुल भइन्,
र उहाँकहाँ आएर भनिन्, हे प्रभु, मेरी बहिनीले मलाई सेवा गर्नका लागि एक्लै छाडेकी छ।
उहाँ कहाँ आएर भनिन्, एक्लै छाडेकी छ,
के तपाईँ केही वास्ता गर्नुहुन्न?
के तपाईँ केही वास्ता गर्नुहुन्न? अब त प्रभु कहाँ गएर दोस्रो पार्दैछ बिचरी। अनि
यसकारण यसलाई भनिदिनुहोस् र यसले मलाई सघाओस्।
यसलाई भनिदिनुहोस्, यसको मतलब मैले भनेको त मान्दै मानिनँ यसले, यही होइन त्यसको भाव। मैले भनेको मानिनँ प्रभु, तपाईँले पनि मैले बोलाएको त सुन्नु भएको छ नि त, तर तपाईँ वास्ता गर्नुहुन्न। अनि एक्लै यो मरियमले कति गर्न सक्ने भन्ने कि तपाईँलाई थाहा छैन, फ्यामिलियर भइसकेको थियो तिनीहरू, नयाँ पाहुना होइन प्रभु त्यो घरमा। अब फ्यामिलियर भइसकेपछि मान्छे मनको कुरा पोख्छन् मान्छेले, त्यसकारण यिनले मनको कुरा पोखिन् प्रभुका, तपाईँ भन्नुहुन्न म एक्लैले कसरी गर्नु प्रभु, म त आजित भइसकेँ, थाकिसकेँ। प्रभुले के भन्नुभयो, ए हो त सबले सहयोग गर्नुपर्छ, ल ल ल जा, जा, कार्टुन गरेर सबले सहयोग गरेर सबै चेलालाई पठाइदिनु भयो, सक्नुहुन्थ्यो उहाँले, कसैलाई पठाउनु भयो। मरियमलाई जा मरियम उठ भन्नु भएन। मार्था मार्था तिमी धेरै कुराको विषयमा फिक्री गर्छौ, धेरै चिन्ता गर्छौ तिमी, मानव कसैले नखुवाउने खाना खुवाएको छु जस्तो त्यो चाहिँ घमण्ड नगर भन्न खोजेको नि। तिमी चाहिँ धेरै विषयमा चिन्ता गर्छौ, तिमीले त हामीलाई खाना खुवाएको छु भनेर ठुलो भएकी हौ नि, घमक्क परेकी हौ नि तिमी। मेरो कुरा त्यो होइन, हाम्रो विषय त्यो होइन। तिमीलाई थाहा छ मरियमले उत्तम भाग रोजेकी छन् जो यिनीबाट खोसिने छैन। तिमीले जुन भाग रोजेकी छौ तिमीबाट खोसिन पनि सक्छ, यसको अर्थ हो कि होइन? खोसिन सक्छ, नखोसिने तरिकाले काम गर। कति ठाउँमा ठुला ठुला सेवाहरू भइरहेका हुन्छन्, त्यहाँनिर छुट्टा छुट्टै डिपार्टमेन्ट हुन्छन् काम गर्ने।
किचनको डिपार्टमेन्ट हुन्छ, सेनिटेसनको डिपार्टमेन्ट हुन्छ, अनि त्यहाँनिर पालहरूमा काम गर्ने डिपार्टमेन्ट हुन्छ, वाटर सप्लाई डिपार्टमेन्ट हुन्छ, इलेक्ट्रिक डिपार्टमेन्ट हुन्छ, मेडिकल डिपार्टमेन्ट हुन्छ, बुक्सको डिपार्टमेन्ट हुन्छ, खाना त्यो सर्भिङ गर्ने डिपार्टमेन्ट हुन्छ, म्याटहरू बिछाउने डिपार्टमेन्ट हुन्छ, सेवा सञ्चालन गर्ने छुट्टै डिपार्टमेन्ट हुन्छ, धेरै डिपार्टमेन्ट हुन्छन्। अनि सानो किचनमा काम गर्ने डिपार्टमेन्ट हुन्छ, त्यो प्रभु दासहरूलाई छिटो छिटो खुवाउनु पर्ने भएको कारणले ठुलो किचनमा काम गर्ने डिपार्टमेन्ट हुन्छ। अनि त्यहाँ काम गर्नेहरूले कहिले कहिले आफूलाई यस्तो हिरो बनाइरहेका हुन्छ। सेवामा बस्नेहरू केही पनि होइन, हामीले खाना दिएन भने तिमीहरूको केही चल्नेवाला छैन, हाम्रो निगाहमा बाँचेका छौ तिमीहरू भन्ने खालको घमण्ड यहाँ पालेर राखेका हुन्छन्। त्यहाँ कति किचनमा काम गर्नेहरूले, इलेक्ट्रिकमा काम गर्ने, मैले बत्ती यहाँ गरिदिएको छु र तिमीहरू सबै उज्यालोमा यहाँ सेवा गर्न बाँच्छौ। त्यसै कारण हाम्रो भाउ, हामीलाई भाउ दिइनुपर्छ। किचनमा काम गर्ने हुन्छ, हामीलाई भाउ दिइनुपर्छ, हामीलाई सहायता गरिनुपर्छ। तन मनले प्रभुको काम जानेर सबलाई रेस्पेक्ट गरेर त्यहाँ काम गरिएको हुँदैन। अनि यी सबै कुराहरूको बावजुद हामीले पनि टाइम निकालेर सेवामा गएर बस्नुपर्छ भनेर उनीहरूले कहिल्यै सोच्दैनन्। अनि अलिकति जिम्मा पाउनु त सेवामा बस्न मनै लाग्दैन तिनीहरूलाई। उनीहरू छिटो छिटो काम सकेर हामी सेवामा बस्ने टाइम निकालौँ न वचनको लागि। यो पाइँदैन, आजकल पाइँदैन, पहिला पहिला पाइन्थ्यो होला, आजकल पाइँदैन। म त किचनमा कहाँ गएको थियो तिमी सेवाको बिचमा देखिएन नि, एकजनालाई भन्यो मान्नुहोस् जसलाई किचनमा खटाइएको थियो, तपाईँलाई देखिएन नि सेवामा, मैले त देखिनँ भनेर परमेश्वर दासले भन्यो। अनि म त किचनमा थिएँ, उसले सिधै उत्तर दियो, ओ सरी, परमेश्वर दासले भन्नुपर्छ उसलाई उसको मनको उसको विचारमा। तर पनि प्रभु दासले तपाईँ किचनमा हुनुहुन्थ्यो भन्ने कुरा मलाई थाहा थियो, तरै पनि तपाईँ सेवामा पाइनु पर्थ्यो, किन पाइनु भएन? वचनको सेवामा कमसेकम तपाईँ पाइनु पर्थ्यो। अनि तपाईँलाई थाहा छैन यत्रोजनालाई खाना पकाएर खुवाउनुपर्छ, अनि कसरी म सेवामा दुईतिर भ्याउँ, मेरो चाहिँ चारवटा हात छन् भनेर भन्न थाल्यो। परमेश्वर दासले भन्न थाल्यो, विषय त्यो होइन, विषय के हो त? रिसाएर आजी भएर भन्न थाल्यो, विषय त्यो होइन, विषय चाहिँ तिमी के को लागि बोलाइएका हो भन्ने कुरा हो। तिमी चाहिँ परमेश्वरको वचन सुन्नको लागि बोलाइएका हो, तिमीलाई परमेश्वरको वचन चाहिन्छ, तिमीलाई कहिल्यै नखोसिने भाग तिमीले पाऊ भन्ने कुरा तिम्रो आवश्यकता हो। त्यसकारण तिम्रो आवश्यकता यो तिमीलाई चाहिन्छ। हाम्रो विषय यो हो। यहाँ कति विश्वासीले खाना पाउँछन् कि भोकै बस्छन् कि भन्ने यो वास्तविक हाम्रो कलिङ होइन, यो त आवश्यकता हो। तिमीले आवश्यकतालाई कलिङसँग मिक्स नगर। के बुझ्नुभयो मैले भन्न खोजेको कुरा? त्यही भएर मैले कति कुराहरू म भाषामा बुझाउन सक्दिनँ भन्छु, मैले त बुझेर भन्दैछु। त्यो तिम्रो बुलाहट, तिम्रो उद्देश्य जुन प्रपोज हो, परमेश्वरले तिमीलाई अन्धकारबाट तिमीलाई बोलाउनु भएको उद्देश्यलाई तिमीले केसित नमिसाउ, तिम्रो यो संसारको दुई दिनको आवश्यकतासित मिक्स नगर, नमिसाउ त्यसलाई। अनि त्यो कुरालाई ल्याएर यो कुरालाई ओझेल नपार, त्यो कुरा पनि गर, यो कुरा पनि गर। त्यो आवश्यकतालाई ध्यान, त्यो आवश्यकतालाई पूर्ति गर्दै तिम्रो वास्तविक उद्देश्यबाट टाढा नजाऊ, ओझेल नपर। उद्देश्य चाहिँ यो हो। त्यसमा प्रभुले स्पष्ट भनिदिनु मार्थालाई, मार्था मार्था तिमी धेरै कुराको विषयमा फिक्री गर्छौ, बढीमा बढी के तै हो र? तिमी साह्रै रिसाएर मैले मरियमलाई पठाएँ भने आज खाना नदिने त हो नि तिमीले। मैले अलिकति थपेको है यहाँ बुझाउनको लागि थपेको, तिमीले खाना नदिने त हो नि, केही छैन। मान्छे रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ। वाह मरियम, तँलाई मैले खाना दिएछु भने आज मरियमले भित्रबाट यो भन्न सक्छिन, मान्छे रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्न सक्दछ। अब हेर्नुहोस्, यहाँनिर हाम्रो विश्वास र हाम्रो अन्डरस्ट्यान्डिङ, हाम्रो बुझाइ र हाम्रो पहुँच, यी कुराहरूको बिचमा कति ठुलो डिफ्रेन्सेस छ त्यहाँनिर छ, त्यहाँनिर कति ठुलो फरक छ। ध्यान दिएर बुझ्ने प्रयास गर्नुहोस् प्लिज। प्रभु चाहिँ खाना भोक लाग्यो, सामरियामा पुग्नुभयो, खाना लिनको निम्ति चेलाहरू कहाँ गए? कहाँ गए? बजारतिर गए, सामरियाको बजार। अनि सहरबाट खाना किनेर लिएर आए। आउँदै गर्दा त टाइम निकै लाग्यो। प्रभु एउटी स्त्रीसित कुवामा बात गरिरहनु भएको थियो। अनि जब त्यो स्त्रीमा लगभग स्त्री कन्भिन्स भइसकेकी थिए, सत्य बुझिसकेकी थिए, उसले पानीको आवश्यकतालाई त्यागेर सहरतिर कुदी। उसलाई पानी जरुरत थियो, त्यो उसको आवश्यकता हो। तर जब कुरा बुझी, उसले पानीको गाग्रो पनि त्यहीँ छोडेर कतातिर भागी? सहरतिर भागी। किन? प्रभुसित डराएर।
होइन, मैले ख्रिस्टलाई भेटाएँ भनेर खबर दिन। अब त्यो स्त्री चाहिँ पानी लिनको निम्ति पँधेरोमा होइन, त्यतिखेर त म सहरमा प्रचारमा पाइनुपर्छ भन्ने अन्डरस्ट्यान्डिङ आयो उसमा। मैले पाएको कुरा, यही कुरा नपाएर म चाहिँ मेरो आवश्यकतामा मात्रै म बिकेकी थिएँ, म त्यही केन्द्रित थिएँ। अब पानी उघाउने र बोक्दाखेरि जति थाक्छ, ऊ सहरसित कुद्दाखेरि उसको थकावट सबै सकिएर जान्छ। कतिचोटि ओहोरदोहोर गरी सहरमा, तब उसलाई पानी उघाउँदा र बोक्दाको थकावट अब छैन, किनभने उसले के बुझी? अब कुरा बुझी। कहाँको कुरा म गर्दैछु? योहन्ना 4 अध्यायको कुरा गर्दैछु म। अनि चेलाहरू आइपुग्छन्, प्रभु खाना खानुहोस् भनेर अगाडि खाना टकार्छन्। अनि प्रभुले भन्नुहुन्छ, मसित खानेकुरा छ भन्ने कुरा तिमीहरू जान्दैनौ। अरे कसले ल्यायो यहाँलाई खानेकुरा? यहाँ त कसैले ल्याएको छैन। चेलाहरू पज्जल हुन्छन् र प्रभुले भन्नुभयो, मलाई पठाउनु हुनेको काम गरिसिद्धाउनु र उहाँले के अरे मलाई पठाउनु हुनेको आज्ञा पालन गर्नु र उहाँले दिएको काम गरिसिद्धाउनु मेरो के हो? भोजन हो। तिम्रो किनेर ल्याएको भोजनमा मेरो प्राण अड्केर बसेको छैन, मेरो प्राण र उद्देश्य छ, मेरो उद्देश्यप्रति केन्द्रित छ। म किन संसारमा आएँ भन्ने कुरातिर म केन्द्रित छु। मैले कहाँनिर कसले ल्याएर कुन खाना मलाई दिन्छन् भन्ने कुरामा म केन्द्रित छैन, म मेरो उद्देश्यमा केन्द्रित छु। This mean अनि संसारमा खानै खान्न भनेको होइन, म त्यो आवश्यकतालाई म इग्नोर गर्दिनँ, तर त्यो आवश्यकतामा अल्झेर मेरो उद्देश्यलाई म ओझेल पर्न दिन्न। तपाईँ बजारमा काम गर्नुहुन्छ, तपाईँ अब हप्ताभरि गएर कहाँ कहाँ तपाईँ काम गर्नुहुन्छ, पैसा आर्जन गर्नको निम्ति, जीविकोपार्जनको निम्ति तपाईँ काम गर्नुहुन्छ, ठिक छ तपाईँको आवश्यकताको निम्ति। अनि शनिबार आयो, सेवाको निम्ति आउने बेलामा तपाईँलाई चाहिँ कामबाट फुर्सद दिएन, या तपाईँले त्यहाँनिर काम गर्नै पर्ने भयो, अर्को हप्ता जाउँला भनेर तपाईँ कामतिर लाग्नुभयो, हो त्यतिखेर तपाईँमाथि चाहिँ प्रश्न आउँछ, तिमी तिम्रो उद्देश्यको निम्ति काम गर्दैछौ कि कामको लागि उद्देश्यलाई लगानी गर्दैछौ तिमीले? तपाईँ हाम्रो काम र तपाईँ हाम्रो बुलाहटलाई हामीले अलग पार्न सक्नुपर्छ। तपाईँ हाम्रो संसारमा गरिने कामलाई हाम्रो उद्देश्यमा मिसाएर हाम्रो उद्देश्यमा चाहिँ तपाईँ हामीले चाहिँ पर्खाल लगाउनु हुँदैन छेक्नको लागि, त्यहाँनिर पर्खाल खडा गर्नु हुँदैन हामीले। त्यसै कारणले प्रभुले भन्नु, मसँग भोज खानेकुरा छ भन्ने कुरा तिमीहरूलाई थाहा छैन। यूहन्ना 4:34, मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु र उहाँले दिएको काम गरी सिद्धाउनु नै मेरो के हो? भोजन हो। पढ्नुहोस् कृपया।
येशूले तिनीहरूलाई भन्नुभयो, जसले मलाई पठाउनुभयो उहाँको इच्छा पालन गर्नु र उहाँको काम गरी सिद्ध्याउनु नै मेरो भोजन हो।
यहाँ परमेश्वरको प्रभुको भोजन। अब मार्थालाई दिने उत्तर यही हो। मार्थाले यदि अर्को सवाल गरेको भए, तर मार्थाले त्यतिखेर बुझिन् कि बुझिनन्, तिनी चुप लागे। प्रभुले भनिसकेपछि यसको पछाडि रहस्य छ भन्ने कुरा उनलाई लाग्यो, उनी चुप लागे। यहाँनिर कतिचोटि तपाईँ हामी यस्तै किसिमको अनर्थमा तपाईँ हामी पुगिरहेका हुन्छौँ है, हामी यस्तै किसिमको अल्झनमा तपाईँ हामी पुगिरहेका हुन्छौँ। हुनुपर्ने एउटा छ, हामीले गर्दै गरेका हुन्छौँ अर्कै। अनि हामी यस्तै कुराहरूमा तपाईँ हामी धेरैचोटि हामीले चाहिँ सेवकाईको दिनमा हाम्रो काममा व्यस्त बन्छौँ। अनि मैले मेचको समयमा अगाडि नै सुरुमा एउटा प्रार्थना गरिरहेको थिएँ, मलाई त्यो अगुवाई भयो, प्रभु आज जो आफ्नो काममा छन् उनीहरू यहाँ आज सेवामा किन छैनन् भन्ने कुराको उनीहरूलाई स्मरण दिलाइदिनुहोस्। जसले तपाईँको सेवकाईलाई पहिलो प्रायोरिटी दिन सकेनन्, त्यसको निम्ति दाम तिर्न सकेनन्, त्यसको निम्ति तिनीहरूले चाहिँ आफ्नो उद्देश्यलाई तिनीहरूले ओझेल पारे र एउटा आवश्यकतालाई उनीहरूले चाहिँ अगाडि राखे। यहाँनिर मार्थाको डिस्कसन चाहिँ उसको आवश्यकता केन्द्रित छ, प्रभुको उत्तर चाहिँ उद्देश्य केन्द्रित छ। कहाँको आवश्यकता केन्द्रित क्षणिक कुरा, कहाँको उद्देश्य केन्द्रित इटर्नल कुरा। अनन्तको कुरा र क्षणिक कुराको कहिले मेलजोल हुन सक्छ? सक्दैन। तरै पनि तपाईँ हाम्रो आँखाले चाहिँ आवश्यकतालाई नै ठुलो देख्छ। मैले पहिला एउटा कुरा भनेको तपाईँलाई याद होला, एउटा विश्वासी सङ्गतिमा आएनन्, किन आएनन् भनेर भेट्न गएको त सङ्गतिमा त देखिएन नि तपाईँलाई, जयमसी सङ्गतिमा त जयमसी पछि मैले भने आउनु भएन त यो हप्ता त सेवामा भनेर सुरुमै भनिहालेको त भनिबासो भयो। सेवा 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 सेवाले खाना दिन्छ, काम गर्नु परेन भनेर सिधै भनिदिए। किन बोलेछु नि भने जस्तै लाग्यो मलाई। यिनीहरू हुन् कामलाई प्रायोरिटी दिनेहरू, जसले सेवकाईको रहस्यलाई चाहिँ बुझेका छैनन् अनि त्यो कामले आजित हुँदाखेरि सेवकालाई तुच्छ ठान्छन् यिनीहरू। कहिलेकाहीँ मै भन्ने परमेश्वरका दासहरू पनि साह्रो अप्ठ्यारोमा पर्छन् उनीहरू। एलिया चाहिँ गलत तरिकाले गइरहेको, गलत स्थितिमा पुगिसकेको थियो। अनि त्यसपछि परमेश्वरले उसलाई सोध्नु पर्यो, एलिया तँ यहाँ के गर्दैछस्? तँ यहाँ यो गर्दै गरेको अवस्थामा नहुनु पर्थ्यो भनेको नि यसको अर्थ। एलिया तँ के गर्दैछस्? एलियाले सोध्छ, म परम प्रभुको निम्ति जियलस छु भन्छ उनले। उसको अन्डरस्ट्यान्डिङ ठिकै हो, म परम प्रभुको निम्ति के छु रे? जियलस छु। यदि ऊ परम प्रभुको निम्ति जियलस थियो भने तँ यहाँ के गर्दैछस् भनेर प्रभुले सोध्नु पर्थ्यो उसलाई। आउनुहोस् त पहिलो राजाको पुस्तक 19 अध्यायको 13 पदलाई हेर्नुहोस् त।
अनि यस्तो भयो, जब एलियाले त्यो स्वर सुने, तब उनले आफ्नो फास्टोले आफ्नो मुख ढाके, बाहिर निस्के र गुफाको ढोकामा उभिए।
हजुर,
अनि हेर, उनी कहाँ यसो भन्ने एउटा स्वर आयो, एलिया, तिमी यहाँ के गरिरहेछौ?
तिमी यहाँ के गरिरहेका छौ? तिमी यहाँ यसरी यहाँ अल्झेर बस्नु थिएन, तिमी यहाँ के गरिरहेका छौ? त उसले के भन्छ 14को सुरुमा पढ्नुहोस् त।
अनि उनले भने, परमप्रभु सेनाहरूका परमेश्वरका निम्ति म साह्रै जलेको छु,
म साह्रै जलेको छु, जियलस छु। उसलाई ममा परमप्रभुको जोस छ, परमप्रभुको कामको निम्ति मेरो भित्र आगो बलिरहेको छ। जिल त ठुलो थियो परमेश्वरको दासमा, तर अन्डरस्ट्यान्डिङ केही त्यहाँनिर गडबड भइरहेको थियो। त यहाँ हुनु हुँदैन थियो, तैँले यो गर्दै गरेको अवस्थामा त नहुनु पर्थ्यो एलिया। यो वास्तविक उद्देश्य होइन। यहाँ चिन्तन गरिबस्नु, यहाँनिर चिन्ता गरिबस्नु यो आवश्यक थिएन। यहाँ त अब अगाडि जानुपर्छ, म तँलाई अर्कै काममा पठाउँदैछु अब त्यहाँनिर है। यो होइन उद्देश्य। यहाँनिर त बसिरहनु छैन। उसले चाहिँ के भन्छ, उसको चिन्ता के थियो अगाडि पढ्दै जाउँ त।
किनकि इजरायलीहरूले तपाईँको बाचालाई त्यागेका छन्,
इजरायलीले तपाईँको बाचालाई त्यागेका छन्, त्यो साँच्चै हो।
तपाईँका वेदीहरू भत्काएका छन् र तपाईँका भविष्यवक्ताहरूलाई तरवारले मारेका छन्।
वेदीहरू भत्काएका छन्।
अनि म मात्र बाँकी रहेको छु।
अब उसको अन्डरस्ट्यान्डिङ ठिकै थियो, म मात्रै बाँकी रहेको छु, तपाईँका भविष्यवक्तालाई तरबारले मारेका छन्, यो कुरा साँचो थियो कि थिएन? साँचो थियो, तरबारले मारेका छन्। आहाब र जेजेबेलले खतम पारिरहेका थिए त्यहाँनिर। अनि म मात्रै एक्लै बाँचिरहेको छु भन्ने कुरा नि, त्यो कुरा सत्य थियो? थियो कि थिएन? यदि थिएन भन्नु भने त्यतिखेर ऊ पनि छ भनेर कोही टकार्न, कसैलाई अगाडि टकार्न सकिन्थ्यो? सकिन्थेन। कोही मान्छेको सामने त एलिया is right, तर परमेश्वरको सामने होइन। परमेश्वरले के भन्नु पछि गएर बालको सामने घुँडा नटेकेको मैले कतिजना जोगाइराखेको छु रे? 7000। उनीहरू एकजना आफू बाहेक कसैलाई पनि देखेन एलियाले, जोगिएको मान्छे। तर परमेश्वरले 7000 जोगाइराख्नु भएको थियो। त्यसकारण एलिया राइट छैन त्यहाँनिर। उसको कहाँसम्म पुगेको छ त्यही अनुसार सोचिरहेको छ ऊ, अर्थात् ऊ अन्डरस्ट्यान्डिङमा म्याच्योर्ड छैन त्यहाँनिर, कम्प्लिट छैन त्यहाँनिर चाहिँ। अनि यतिखेर पनि एलियाले मैले बुझेको कुरा ठिकै हो भन्ने कुरामा चाहिँ ऊ चाहिँ त्यहाँनिर शोकित भएर बसिरहेको छ, त्यहाँनिर चिन्तित भएर बसिरहेको छ, परमेश्वरसित गुनासो गरेर बसिरहेको छ, प्रभु सबैलाई यिनीहरूले मारे, यिनीहरू सबै खतम भइसके, यिनीहरू बर्बाद भएका छन्, यिनीहरू पापी भएछन्, यिनीहरू परमेश्वरसित भनिरहेको छ भने उसको भित्र जेल छ। तर परमेश्वरले उसलाई के भन्दै हुनुहुन्छ, तँ यहाँ के गर्दैछस्? यही प्रश्न सुरुको सृष्टिको मान्छेलाई जब जो चाहिँ बगैँचामा लुक्न गएको थियो, उसलाई पनि प्रभुले सोध्नु भएन, Adam, Adam, where art thou? Where art thou? तँ कहाँ छस्? उत्पत्तिको पुस्तक भन्नुहोस् त 3:9।
अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनुभयो र तिनलाई भन्नुभयो, तिमी कहाँ छौ?
Adam and said unto where art thou? Sorry, मैले त्यहाँनिर दुईचोटि बोलाउनु भएको त्यहाँ शब्द रहेनछ, माफ गर्नुहोस्। यहाँनिर आदमलाई प्रभुले बोलाउनु भयो अनि भन्नुभयो त कहाँ छस्? त त्यहाँ नआउनु पर्थ्यो, त बेठिक खाँदैछ, आफूलाई चाहिँ धर्मी बनाइरहेको छस्, तैँले त्यहाँनिर आफ्नो नङ्गाई ढाकेर म ठिक गरेँ भन्ने सोचिरहेको छस्। नो, तैँले आफ्नो नङ्गाई आफै ढाक्न सक्दैनस्, तँसँग त्यो पावर छैन, त्यो तैँले लस गरिसकेको छस्। अब मैले नढाकिन्जेलसम्म तँ ढाकिनेवाला छैनस्। त्यसकारण तँ ढाकिनको निम्ति मेरो शरणमा आउनुपर्छ, धर्मको आड लिने होइन। सत्य साबित हुनको निम्ति सिद्धान्तको आड लिने होइन। सत्य साबित हुनको निम्ति संसारमा चाहिँ राइटको आड लिने होइन, राइटमा फाइट गर्ने कुराको आड लिने होइन। आफूलाई सत्य साबित गर्नको निम्ति संसारको न्यायको आड लिने होइन। संसारको न्यायले हामीलाई चाहिँ ठिकै भन्दैला, संसारको तर्कले हामीलाई ठिकै भन्दैला। मार्तालाई ठिक भन्दैन र यहाँ भन्छ नि, मार्तालाई ठिक भन्छ नि त संसारको न्यायले, होइन? हामीले जज गर्दा नि त्यही भन्दैनौँ र। त्यसकारण हाम्रो जज र हाम्रो चाहिँ अपरिपक्व हालतलाई कहिल्यै पनि त्यो कुराको जज बनाउनु हुँदैन अनि त्यो कुरामा बाधक बन्न दिनु हुँदैन। तपाईँ हामी चाहिँ आत्मिक फिल्डमा योभन्दा अलग पाइनुपर्छ। यो कुरा मेरो अल्झनको विषय होइन, म यहाँनिर अल्झेर बस्नु हुँदैन। त्यसो एलियालाई पनि प्रभुले यो कुरा भन्नुहुन्छ, त यहाँ के गर्दैछस्? त यहाँ यस्तो बेलामा पाइनु होइन, यस्तो यो अन्य अवसर त पाइने होइन यहाँ। तेरो प्राणको सुरक्षा मैले गर्ने हो कि त आफै गर्ने होस्? त भागेर हिँडिरहेछस्, लुकेर बसिरहेछस्, तेरो प्राणको सुरक्षा त मेरो हातमा छ। अनि त चाहिँ आफूलाई लुकाएर बाँचेको छु भन्ने सोचिरहेछस्। यूहन्ना सोध्दै गरेर चिन्ता गरेर बसिरहेछ। कहाँ? पत्मोस नाउँको टापुमा के गरेर बसिरहेछ? चिन्ता गरेर बसिरहेछ। आवाज कताबाट आउँछ? पछाडिबाट। किन आवाज अगाडिबाट आएन? किनभने ऊ विपरीत दिशामा फर्केको थियो। हामी कतिचोटि हाम्रो जीवनसँग आजित भएर विपरीत दिशामा फर्किरहेका हुन्छौँ। अब हामीले के सोच्छौँ भन्दा मैले पाप गरेको छैन, म ठिकै छु भनेर सोचिरहेका हुन्छौँ। त्यो पाप नगर्नु नै सफलता हो। के भन्नुहुन्छ? हामीले पाप गरेनौँ, कसैलाई झुटो बोलेनौँ, लोभ गरेनौँ, सेवामा सधैँ आयौँ, प्रार्थना पनि गरिरहेका छौँ, यही हो हाम्रो सफलताको प्रमाणहरू। मैले कसैलाई मन दुखाएको छैन, त्यसकारण I am right भन्न मिल्छ। मैले पाप गरेको छैन, मैले गल्ती गरेको छैन, म आँखा हालेर पनि नबिजाउने खालको विश्वासी छु, यही नै हो त मेरो जयवन्तताको प्रमाण। त्यो त होइन है। यूहन्नाले के पाप गरेको छ? ऊ त मण्डलीको चिन्ता गरेर बसिरहेको छ बिचरा। प्रभु येशू ख्रीष्टको नाउँको निम्ति उसलाई चाहिँ सताएर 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 पत्मोस नाउँको टापुमा लगेर बन्दी गरेर राख्दैछन् उसलाई। प्रभुदेखि एक रौँ पनि उसले आफ्नो मन हटाएको छैन। प्रभुप्रति फुल्ली समर्पित छ, ऊ मर्नको निम्ति तयार छ प्रभुको निम्ति यो मान्छे। उसको जीवनमा पाप र अपवित्रता भन्ने कुरा त पाइँदै पाइँदैन। अब त्यो मान्छेसित किन परमेश्वर अगाडिबाट नबोल्ने, किन पछाडिबाट बोल्नु पर्यो त्यो मान्छेसँग? यूहन्ना, त विपरीत दिशातिर फर्केको छस्, तैँले गलत बुझ्दैछस्, तैँले मलाई जसरी बुझ्नु पर्ने त्यसरी बुझिरहेको छैनस्, त गलत दिशातिर फर्किरहेको छस्, टर्न ब्याक। अब त पछाडि फर्की, किनभने म पछाडि छु, अनि मलाई पछाडि राखेर त अगाडितिर हेर्दैछस्। मेरो उद्देश्य र मेरो विचार र मेरा कुरा चाहिँ तेरो पछाडि छन्। तैँले त्यसलाई क्रस गरेर गइसकिस् अगाडि, क्रस गरेर अगाडि नजा, विपरीत दिशातिर नहेर। तेरो चिन्ता ठिकै हो, मण्डलीप्रतिको तेरो फिक्री ठिकै हो, तर के तैँले नै मण्डलीहरूको सुरक्षा गरेर राखेको छस्? त बिना मण्डली धाराशाही भएर जान्छ, त बिना यहाँ केही कुरा हुनेवाला छैन भनेर जो सोच्दैछस् नि यूहन्ना, त्यो गलत हो। त्यस कारण उसले भन्छ, मेरो पछिल्तिर मैले यसो भन्ने गरेको आवाज सुने, अनि त्यो आवाजले के भन्दै थियो त्यो एउटा पुस्तकमा लेख भनेर उसलाई भनिँदै थियो। उसले लेख्दै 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 गयो, त्यहाँका मण्डलीका दूतलाई लेख, तैँ त्यहाँ उपस्थित हुनु पर्दैन, किनभने तैँले के लेख्दैछस् देखिस्? सातवटा सामदानको बिचमा मानिसको पुत्र हिँड्नु गरेको देखिस्? तँ त त्यहाँ छैनस्, र पनि सातवटा सामदानको बिचमा को हिँड्नु गरिरहेको छ? मानिसको पुत्र, तर म हिँड्नु गरिरहेको छु। त्यसै कारण त्यति साह्रो चिन्तामा नडुब, प्रार्थना गरेर आफ्नो उद्देश्य केन्द्रित बन, प्रार्थना गरेर आफ्नो उद्देश्य केन्द्रित बन। कहिले कहिले तपाईँ हामी आजित हुन्छौँ, हाम्रो घरको काममा आजित हुन्छौँ, अनि घरमा बुढाबुढीको झगडा प्रायः केमा हुन्छ थाहा छ? बुढा बाहिर काममा थाकेर आएको हुन्छ, बुढी घरमा घरको काममा थाकेकी हुन्छ नि। अब यहाँ बुढाबुढी भन्ने शब्दलाई पति र पत्नी भन्ने अलि राम्रो सुन्ने होला। पति चाहिँ बाहिर काममा त आजित परेर आउँछन्, घरमा मिठो मिठो पकाएर राखेकी हो कि गएर यसो सासुक खाएर सानो पारिवारिक सेवा गरेर घुटुक्क सुत्नु पर्ला, थोरै पाठ पढेर यहाँ भजन सङ्ग्रह 117 अध्याय पढेर सुत्नु पर्ला। उसले योजना बनाइरहेको हुन्छ भित्रभित्र। हो, त्यही भएर ऊ सोचेर त्यो सोचेर आइरहेको हुन्छ। श्रीमान घरमा, श्रीमती घरको दिनभरि काममा थाकेर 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 आजित परेर बसिरहेको हुन्छ। अनि खाना पाक्यो अनि श्रीमानको मुखबाट शब्द निस्किन के पाएको हुन्छ, तिम्रा नोकर छन् र यहाँ खाना बनाएर राखिदिने सधैँ मुखभरिको जवाब पाउँछ। काममा थाकेर आएको, यता अर्की पनि घरमा काममा थाकेर बसेकी। अब ती दुईटा थाकेकाको बिचमा टक्राउ हुन्छ, दुईजनाको बिचमा टक्राउ हुन्छ त्यहाँनिर।
अनि कहिले कहिले चाहिँ एटम बमको रूप लिन्छ त्यसले, परमाणु टक्राउ भए जस्तै। अनि त्यसपछि के हुन्छ, घरमा तहल्का मचिन्छ, छोराछोरीहरूको चिलबेल सुरु हुन्छ। त्यसपछि बाबुआमाको मुक्का मुक्की, छोराछोरीको तित्तर बित्तर र चिलबेल सुरु हुन्छ। यो के ल्याएको यो कुरा? यही कुरा नबुझेको कारणले। त्यतिखेर श्रीमानले पनि मेरो कुरा खाना केन्द्रित होइन, मैले दिनभरि काम गरेँ, कसैले नगर्नु गरेँ भनेर उसले ठुलो नाक नबनाएका हुन्थ्यो। यो त कर्तव्य हो, तर मुख्य काम यो होइन भनेर बुझिदिएको भए त त्यसरी थाक्ने नै थिएन। सबै दिनभरि बिहानदेखि बेलुकासम्म मरिमेटी त्यही काममा लगाएको छ आफूलाई। प्रभुलाई पनि बिर्स्यो, प्रार्थना पनि बिर्स्यो, कर्तव्य पनि, आफ्नो उद्देश्य पनि बिर्स्यो, बोलाव पनि बिर्स्यो। अनि थाक्ने त भयो नि। अनि थाकेर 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 घरमा आउँछ सुसुपाल परेर। अनि बाटै गलत रोजिसकेपछि कहाँबाट राम्रो होस् त नि? उसले पहिलो प्रायोरिटी नै कामलाई दिएको छ भने नथाकोस् किन, आजित किन नहोस्? अनि माता जस्तै प्रभु तपाईँले देख्नुहुन्न भन्ने कुरा आइहाल्छ नि त त्यसपछि। आउँछ कि आउँदैन भन्नुहोस् त? मलाई बुझ्दै हुनुहुन्छ कि हुन्न तपाईँहरूले? त्यो के भनेको के भनेको जस्तो त लागेको छैन। मैले ठिक भन्दैछु, तपाईँ हामी सबैको जीवनमा घट्ने कुरा हो यो, महसुस गर्नुहोस् एकचोटि, मान्नुहोस् यो कुरालाई। यहाँनिर गल्ती कसको हो, त्यो श्रीमानको कि त्यो श्रीमतीको भन्नुहोस् त मलाई? कसको हो? श्रीमानको होइन त? अब हात उठाउनु त को श्रीमानले भन्नुहुन्छ? श्रीमानको भन्नेले एउटा मात्रै हात उठ्यो, अरूको उठेन। श्रीमानको गल्ती हो भनेर को को हुनुहुन्छ हात उठाउनुहोस् न। अब त एउटा पनि उठेन। श्रीमतीको गल्ती भन्ने को को हुनुहुन्छ हात उठाउनुहोस् त। बच्चाले हात उठाएर भएन। श्रीमतीको गल्ती भन्ने कतिजना हुनुहुन्छ? तपाईँलाई डर लाग्यो क्या भन्ने कुरा हात उठाए। श्रीमान श्रीमती कतिको यहीँ होला नि त। ए तैँले मेरो गल्ती भने हात उठाइदिइस् आज भन्दाखेरि घरमा गएर फेरि अर्को समस्या आउँछ। अनि तपाईँले चाहिँ मेरो निम्ति म गल्ती गर्ने हात उठाएको आज लोग्ने मान्छे मात्रै राम्रा हुन्छन्, हामी त हुन्नौँ भनेर घरमा गएर भन्नु नि फेरि त्यही डर लागेर हात नउठाउनु भयो नि त। समस्या यो होइन, न त त्यहाँ श्रीमान न त श्रीमती दुइटै राम्रा हुन्, त्यो दुइटै बाटो बिराएका एकदम त्यो के अरे काहीँ झाडीमा अल्झेकाहरू जस्ता हुन् तिनीहरू। तिनीहरू उद्देश्यविहीन छन् दुइटै, दुवैजना। त्यो दुइटैलाई उद्देश्य थाहा छैन, कलिङ थाहा छैन, ऊ किन मान्छे भएर संसारमा प्रभुले गर्नुभएको त्यो उद्धारको उद्देश्य थाहा छैन त्यहाँनिर। ऊ पनि घरको काममा दिनभरि आजित, प्रभुको कामलाई पर राखेर सबै घरको कर्तव्य र काममा चाहिँ आफूलाई व्यस्त, पहिलो प्रायोरिटी। अनि श्रीमानजीले पनि आफ्नो काममा पहिलो प्रायोरिटी, पहिलो प्राथमिकता। अब प्रभुलाई दुइटैले अगाडि सारेनन्, उद्देश्य दुइटैले बिर्से, त्यहाँ झगडा नभएर कहाँ होस् त झगडा। अनि तपाईँ हामी एक दुसरालाई दोषाउँदा दोषाउँदै ठिकै हुन्छ। अनि त्यहाँनिर होइन तिम्रो श्रीमान त ठिकै हो नि भनेर श्रीमतीसित भनिदिनुहोस् त, बम हुन्छन् फेरि। तिनलाई त्यतिखेर उसको श्रीमान गलत हो भनेर चाहिँ 10 जनाले भनिदियो भने ती 10 जना त उसका हितैषी मित्र हुन्छन्। मेरो व्यथा बुझ्ने त यिनीहरू मात्रै रहेछन्, उनीहरूले भन्छन् मेरो व्यथा बुझ्ने त यिनीहरू मात्रै रहेछन्, यी अरू विश्वासीले त अर्काको व्यथा बुझ्दैन, अझै मेरै श्रीमानलाई ठिक भन्दा रहेछन् अझै। उस्तै परे श्रीमानलाई गएर भनिदिन नि सक्ला, त्यो फलानी फलानीले त तैँलाई ठिक भन्छन्, तेरो राम्रो चाला छैन है भन्दैन नि बेला, रिसाएको बेला नि जे पनि भनिदिन्छ रिसाएको बेला। अनि त्यसपछि त्यहाँनिर होइन मेरो श्रीमती गलत भन्दै हिँड्छ श्रीमान। अनि त्यसपछि हो तपाईँको श्रीमती त कामै नलाग्ने भनेर श्रीमानलाई भन्न थाल्यो भने अनि श्रीमानका हितैषी मित्र भयो उनीहरू चाहिँ होइन, तपाईँ पनि गल्ती हो भन्यो भने अर्का पीडा नबुझ्दो रहेछ, मेरो श्रीमतीसँग के हो यस्तो के के कुरा छ राम्रो छैन छाट भन्दैन नि बेला। रिसले जे पनि भन्छ, जाँड खाएको मान्छे र रिसाएको मान्छे एउटै हो। मैले पहिला पनि भन्ने गरेको छु यो कुरा। जाँड खाएको मान्छेले जे पनि भन्छ नि मुखमा जे आएको, अनि रिसाएको मान्छेले मुखमा जे आएको पनि भन्छ त्यसले। कहिले कहिले चिडाउन पनि भन्छ उसले, भित्रबाट त ठानेको हुँदैन, चिडाउन के केही शब्द नपाएर दोष पनि लगाइदिन्छ। त्यो परिणति केले ल्याएको भन्दा त्यहाँ मैले म्यासेज त सानो के कुरा ल्याएको होला जस्तो लाग्छ नि त हाम्रो बिचमा, तर हाम्रो दैनिक दिनचर्यामा यही कुरा घटिरहेका छन्। हामी आपसमा बुढा के अरे झगडा नगर्ने पति पत्नी त हौला, तर मनमा झगडा नगर्ने पो होला। किन कुरा बुझिरहेका छैनौँ? श्रीमानको अनुहार थाकेको देखिन्छ, घरमा रिलेको छैन अवस्था, श्रीमतीको अनुहार पनि थाकेको देखिन्छ, कुही गर्दै बसिरहेकी छ। अलिकति काम गर्दा किन थकाइ हुन्छ? बाटो बिराएको कारणले। काम धेरै भएर थाकेको होइन नि, काम धेरै भएर थाक्दैन मान्छे, बाटो बिराएर थाक्छ मान्छे। नत्र भने थाके कि मार्थालाई त्यस्तो भन्नुहुन्थ्यो त प्रभुले।
भन्नुहोस् त, भन्नुहुन्थ्यो। हामीले त यहाँ रिस उठेको दिदीबहिनी हुन्थ्यो भने त प्रभुलाई पनि, प्रभु पनि कुरा नबुझ्नु हुँदो रहेछ भन्थ्यो होला त्यतिखेर। होइन, प्रभु पनि खासै कुरा बुझ्ने जस्तो लागेन मलाई, मलाई त त्यत्रो थाकेकी थिएन उसैलाई भन्ने भन्थ्यो होला। तर हाम्रा प्रभुको अन्डरस्ट्यान्डिङ स्वर्गसँग सम्बन्धित छ, इटर्निटीसँग सम्बन्धित छ, बुलाहटसँग सम्बन्धित छ, उसको उद्देश्यसँग सम्बन्धित छ। तर मार्था चाहिँ कर्तव्यसँग मात्रै सम्बन्धित छ, संसारको काम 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 कामसँग सम्बन्धित छ। अनि हामी टायर्ड हुन्छौँ, अनि हामी धेरैचोटि यस्ता किसिमका कुरामा चिन्ता गरिबस्छौँ, अनि चिन्ताको जीवन हुन्छ तपाईँ हाम्रो। कुनै पनि विषयमा चिन्ता नगर, तिम्रा सारा चिन्ता प्रभुमा राखिदेऊ भनेर कसले भन्छ? पत्रुसले भन्छन्। पहिलो पत्रुस 5:7 लेखेको छ, कुनै पनि कुरामा के नहो रे? चिन्तित नहो, सबै कुरा प्रभुमा राखिदेऊ। प्रभुमा भर पर्नु पर्ने, परमेश्वरको उद्देश्य केन्द्रित हुनुपर्ने। आउनुहोस् त भन्छ 33 अध्यायमा एउटा खण्ड पढौँ है, यसको 16 देखि पढ्नुहोस् त।
कुनै पनि राजा सेनाको भिडद्वारा बचाइँदैन, शक्तिशाली मानिस ठुलो बलद्वारा छुटाइँदैन। बचाउनको निम्ति घोडा व्यर्थको कुरा हो, न त त्यसले आफ्नो ठुलो बलद्वारा कसैलाई बचाउनेछ। हेर, परमप्रभुको आँखा उहाँको भय मान्नेहरूमाथि रहन्छ, उनीहरूमाथि जसले उहाँको करुणामाथि आशा राख्दछन्। उनीहरूको प्राण मृत्युबाट छुटकारा दिनलाई र अनिकालको समयमा उनीहरूलाई जीवित राख्नलाई। हाम्रो प्राणले परमप्रभुको बाटो हेर्दछ। उहाँ नै हाम्रो सहायता र हाम्रो ढाल हुनुहुन्छ।
परमेश्वरमा डिपेन्ड हुने कुरा, आफैमा र आफ्नो बहुमूल आफ्नो कार्यमा डिपेन्ड नहुने कुरा, र प्रभुमा पुरै चाहिँ डिपेन्ड हुने कुरा। जब कुनै पनि मान्छे आफ्नो कार्यमा डिपेन्ड नभएर जब प्रभुमा चाहिँ के हुन्छ, डिपेन्ड हुन्छ, तब मात्रै त्यहाँनिर समस्याको समाधान छ। यहाँनिर हितोपदेशमा पनि एउटा खण्ड हामी पढ्छौँ, आउनुहोस् त, 16 अध्यायको 9 पदमा पढ्नुहोस् त।
मानिसको हृदयले आफ्नो बाटोको योजना बनाउँछ,
आफ्नो बाटोको योजना बनाउँछ,
तर परमप्रभुले उसका पाइलाहरू डोर्याउनुहुन्छ।
परमप्रभुले उसको पाइलाहरू डराउनुहुन्छ। योजना त मान्छेले आफ्नै बनाउँछ अरे, मार्थाको नि त्यो आफ्नै योजना हो, अनि त्यसपछि एलियाको नि त्यो आफ्नै योजना हो, मार्थाको नि आफ्नै योजना हो, त्यसपछि एलियाको पनि आफ्नै योजना हो, अनि त्यसपछि चेलाहरू प्रभुले सेवकाईमा बोलाउनु भएको छ, उनीहरू के गर्छन्? म त माछा जान्छु, लहर चलेको हेर्नुहोस् न, लहर। अनि लहर चलिसकेपछि के हुन्छ? ऊ चाहिँ त्यो लहर चलेको कारणले गर्दाखेरि अरूलाई पनि भड्काएर कता लिएर जान्छ? माछा मार्न लिएर जान्छ हो। अनि माछा मार्ने कार्यमा चाहिँ त्यहाँनिर सहभागी भइरहेको हुन्छ। अनि यसरी त्यहाँनिर हामी देख्छौँ त्यो माछा मार्ने कार्यमा चाहिँ उनीहरू त्यहाँ ग्यालिलीको समुद्रमा के गरिरहेका छन्? व्यस्त छन्। अनि प्रभुले चाहिँ भेट्नुहुन्छ, टाढा त्यहाँ किनारमा आएर भन्नुहुन्छ, बौरी उठिसके पश्चातको कुरा हो, तिमीहरू चाहिँ गहिराइमा जान न, दाहिनेपट्टि जाल हान। प्रभुले त्यहाँनिर भन्नुहुन्छ, जाल हान्छन्, माछा भरि भराउ आउँछन्, त्यतिखेर आँखा खुल्छन् तिनीहरू। प्रभुले वारी आएर चाहिँ तिनीहरूलाई माछा पानीमा आगोमा सेकाइरहेको भेटाउँछन्। त्यतिखेर प्रभुले सिधै तिनीहरूको इन्सल्ट गर्नु भएन, हेर तिमीहरू बाटो बिराउँदैछौ, काम कुरो एकातिर छ, तिमीहरू चाहिँ अर्कै बाटोतिर लागिरहेका छौ, उद्देश्य केन्द्रित छैनौ तिमीहरू, तिमीहरू लहरको पछाडि हिँड्दैछौ, के मन लाग्छ त्यतै। आज त हावा खान जानु पऱ्यो, कहाँ गएर आएको भाइ? यत्तिकै यसो घुम्दै आएको। अब बिहानै गएको छ भने मर्निङ वाक भन्ने भयो, बेलुकी गएको छ भने इभिनिङ वाक भन्ने भयो, दिउँसो गएको छ भने कुन वाक भन्ने हो फेरि तपाईँ? Day walk. दिउँसो गएको छ भने कुन वाक भन्ने? डे वाक भन्ने। यस्ता धेरै कुराहरू तपाईँ हामी हावा खान हिँडिरहेका हुन्छ काम नपाएपछि। प्रभुको चरणमा जानु, प्रार्थनामा बिताउनु, प्रभुमा भर पर्ने कुरालाई फेरि तपाईँ हाम्रो कामले चाहिँ व्यस्त बनाइदिन्छ। अब के भन्छौँ हामी? एउटा काम गर्छु, त्यसपछि प्रार्थना गर्नु पर्ला। ल भन्नुहोस् है, कति सत्य हो यो कुरा। अनि त्यो काम सकिसकेपछि अब अर्को काम गर्छु, त्यसपछि प्रार्थना बाइबल पढ्नु पर्ला, त्यसपछि गर्नु पर्ला। एउटा कामले अर्को कामलाई जन्माउँछ, अर्को कामले अर्को कामलाई जन्माउँछ। एउटा कामले थोरै भन्छ, त्यो कामले पनि फेरि थोरै भन्छ, त्यो कामले फेरि थोरैले थोरै माग्छ, अनि थोरैले फेरि अर्को थोरै माग्छ। अनि तपाईँ कहिल्यै पनि प्रार्थना गर्न पाउनुहुन्न। गर्दा गर्दै तपाईँको के हुन्छ, पारिवारिक टाइम, सेवाको टाइम हुन्छ, ल सेवामा जानुपर्ने, पारिवारिक सेवामा। अगाडि तपाईँ कति योजना गर्नु, तपाईँको काम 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 कामले तपाईँलाई प्रार्थना गर्न दिएन। तपाईँको अलिकति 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 अलिकतिले तपाईँलाई चाहिँ प्रभुदेखि टाढा लग्यो। अलिकति अलिकति के हो? आवश्यकता संसारको हाम्रो आवश्यकता होइन, संसारको काम होइन। झन् मोबाइल हेर्न थालेछ भने त अब एउटा यो कुरा हेरेर त्यसो अब यो पछाडि, अब त यो पछाडि, त्यसपछि यो पछाडि गर्दा गर्दै घन्टा बितिसकेको हुन्छ। छैन काम, प्रार्थना छैन, प्रभुमा डिपेन्ड हुने कुरा त्यहाँनिर छैन। अनि त्यसपछि हामी कसरी उद्देश्य केन्द्रित हुन्छौँ? प्रभुको चरणमा समय बिताउँदैनौँ हामीले मरियमले जस्तै। त्यसै कारण मरियमले काम नगरोस्, त उसले चाहिँ प्रभुको वास्तविक उद्देश्यमा उसले टाइम लगाए। तैँले कामै नगरेर खानै नपका भने होइन नि त, त्यसको निम्ति आफ्नो टाइम छुट्टा, तर जुन टाइम जहाँको निम्ति त्यहाँ दिए। त्यसकारण किचनमा काम गर्नेहरूले पनि अरू बसेको समयमा म किचन काम सकिहाल्छु, सेवाको बेलामा चाहिँ ट्याक्कै पुगिहाल्छु। त्यो कुरा एउटा ड्युटी पायो भने त ऊ त बसेको ड्युटीवाला भइहाल्यो, छैन सेवाकाईमा, वचनमा छैन। सेवाको बिचमा नै उठेर हिँड्दैछ, किन? ड्युटी छ। ड्युटी भएको एउटा कुनामा छुट्टी आएर नजिकै बसेको हुँदैन ल, किन डिस्टर्ब गरिबस्नु? तर त्यतिखेर प्रभुले नै उसलाई राइट भन्नुहुन्थ्यो, तिमीले वचन सुन्नमा टाइम लगाउनु पर्छ। त्यतिखेर मार्था पनि आएर सुन्न बसेको भए खाना चाहिँ कुनै छुट्टै समयमा पकाएर खान सकिन्थ्यो होला, या अगाडि नै तयार पारेर त्यो प्रभु आउँदाखेरिको समय छुट्टा राख्नु पर्थ्यो होला। प्रभु पनि आउने, खाना पनि सुरु गर्ने, अनि प्रभु आएको बेला सुन्नु परेन प्रभुको कुरा, पाहुना आउँदाखेरि पाहुनासित कुरा बिताउनु परेन। कति घरका आमाहरू कस्ता हुन्छन्, घरमा पाहुना आएका छन्, किचनमा खाना पकाउन र त्यो मात्रै व्यस्त छन्, त्यो पाहुनासित भेटै नगरी नगरी पाहुना बिताउँछ, भेट्नै भ्याएन, पाहुनाको सुसार गर्दा गर्दा पाहुनाले देख्न पनि पाएन। कस्तो खालको व्यस्तता हो यो? यो व्यस्तता चाहिँ तरिका नपुर्याएर हो, उद्देश्यबाट भड्किएको कारणले यस्तो भएको हो। तपाईँ उद्देश्यबाट भड्किँदाखेरि थाक्नुहुन्छ, सुस्केर हाल्नुहुन्छ, त्यही भएर चाहिँ तपाईँलाई टेन्सन हुन्छ। परमेश्वरको घरको काम गर्दा पनि कतिलाई टेन्सन हुन्छ, प्रभुकै घरमा बसेका फुल टाइमर्सहरूलाई टेन्सन हुन्छ। किन टेन्सन हुन्छ? त्यहाँनिर धेरै काम, कहिले पर्दा साफ गर, कहिले भूमि साफ गर, कहिले यता काम गर, कहिले उता साफ गर, कहिले उता साफ गर, कहिले किचनमा काम गर, कहिले उता काम गर। ओहो, उनीहरू त सेवामै बसिरहेका हुँदैन। सेवामा अघि पछि के गरेर बसे? सुत्नु पर्यो नि त, सुत्ने पनि त उसको आवश्यकता थियो नि त, होइन? त्यो टाइम लगाएन नि त उसले, आफ्नो सेवामा बस्न पाउँदिनँ, त्यतिखेर म यहाँ सजग हुनुपर्छ भनेर त्यो टाइम लगाएन त उसले, यो गल्ती भयो नि। त्यसै कारण तपाईँ हामीले तरिका नपुऱ्याउँदाखेरि, हाम्रो उद्देश्य केन्द्रित हामी नहुँदाखेरि, हामी संसारका आवश्यकता केन्द्रित हुँदाखेरि प्रभुलाई दिने टाइम हामीले दिन सकिरहेका हुँदैनौँ। स्टडीको निम्ति टाइम दिन सकेका हुँदैनौँ, प्रार्थनाको निम्ति टाइम दिन सकेका हुँदैनौँ, सङ्गतिको निम्ति टाइम दिन सकेका हुँदैनौँ हामीले। अनि तब हामी नथाकेर को थाक्ने? तपाईँमा थकावट आउनु स्वाभाविकै हो त्यस पछाडि। त्यही भएर विश्वासीहरू थाक्छन्। धेरै थकानले गर्दा भनेको छ के कसलाई? मार्थालाई। थकानले गर्दा आजित भइदिने, थकाइ आउँछ। उद्देश्यभन्दा बाहिर चलेपछि थाकिन्छ, थकाइ आउँछ। त्यहाँबाट त्यसपछि धेरै किसिमका गनगन सुरु हुन्छन्, त्यसपछि मर्मरिङ सुरु हुन्छन्। त्यसैले कुनै पनि गनगन नगरिकन सबै काम गर भनेको छैन बाइबलले, गनगन नगर भनेको छ। त्यसै कारण आज हामीमा यस किसिमको के हुनुपर्छ? एउटा फिलिप्पीको 4 अध्यायमा आउनुहोस् त, फिलिप्पी 4 अध्यायको 6 7।
कुनै कुराको निम्ति फिर्ती नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिऊन् र सारा समझलाई माफ गर्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरू र विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ।
परमेश्वरको शान्तिले यहाँनिर भन्छ बी केयरफुल फर नथिङ। कुनै पनि कुरामा तिमी चिन्तित नगर, चिन्ता गर्ने, यसो टेन्सन गर्ने नहो। अब मैले तपाईँलाई टेन्सनमा के भयो, साह्रै आज त थाकियो सेवा गर्दा गर्दै क्या, या प्रभुको घरमा काम गर्दा गर्दै, या पौनाइ गर्दा गर्दै साह्रै थाक्यो, साह्रै थाक्यो भयो भने तपाईँ भनेको बेलामा मैले तपाईँलाई तपाईँ बाटो बिराएर थाकेको भन्ने भने रिस उठ्छ उठ्दैन, गलत बाटोमा हिँडेपछि थाकिन्न भन्यो भने मैले के गलत गरेको छु, प्रभुकै घरको काम त गरेको छु मैले, अनि मलाई झन् उल्टा भन्ने झन् पारो चढ्छ त्यतिखेर। अनि त्यो पारो झन् किन चढ्यो? फेरि पनि बाटो बिराएकै कारणले चढ्यो, ऊ उद्देश्य केन्द्रित नभएको कारणले चढ्यो। अब त्यही कुरामा उद्देश्य केन्द्रित भएको रमाई रमाई गर्थ्यो कि त्यो कुरा उसले, थाकेर होइन, रमाउँदै गरेको कुरामा थकाइ हुन्छ। पिङ खेल्दाखेरि पिङ खेल्छ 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 मान्छेले पहिला खेल्नु होला नि पिङ, ओहो थाकेँ भन्दै बसेको देख्नु भएको छ। मेला हेर्दै जाँदाखेरि थाकेँ भनेर बस्नु देख्नु भएको छ। त्यो कन्सोलहरूतिर जान्छन् ती मान्छेहरू, त्यहाँ रमाई रमाई हेरिरहेका हुन्छन्, थाकेँ भनेको देख्नु भएको छ। यहाँ बाहिर खेल खेल्छ, ब्याडमिन्टन खेल्छन्, थाकेँ भन्दै बसिराख्दैन, अलिकति भाँडा मान्नु पऱ्यो भने थाकेँ भन्छ। अथवा रमाउँदै गरेको काममा मान्छे थाक्दैन। तपाईँले यो प्रभुको काम हो भन्ने कुरा जानेर तपाईँले रमाउँदै गर्नुहुन्छ, प्रभुको प्रत्येक कामको चाहिँ इनाम छ भने उद्देश्य केन्द्रित छु है म भन्ने कुरा जानेर तपाईँ गर्नुहुन्छ भने नो टायर्डनेस।
तर तपाईँ चाहिँ जब त्यो कुरामा चाहिँ बाध्यताले कसिएर करले गरिरहनु भएको छ, ए फलानाले दुःख बेसाइदिएर यत्रो गर्नु पर्यो, फलानाले यस्तो गरिदिएको कारणले यस्तो गर्नु पर्यो, पाहुना पनि कति आएका हुन्, ए पाहुनाले यहाँ आएर यत्रो बिगारेर गएछन्, फेरि एउटा एउटाले मैला गरिदियो जस्तो, एउटा पाहुनाले आएर जुत्ताभित्र आएर गइदियो जस्तो, त्यही गनगन सुरु हुन्छ। त्यो पनि हामीले हाम्रो टाउको दुखाउनको लागि भएका होला त्यो सबै कुराहरू, होइन? यी सबै कुराहरूको पछाडि चाहिँ हामी उद्देश्य केन्द्रित नहुनुको कारण, हामी थाक्नुको कारण, अनि यस्तो हुनुको कारण यो कुरा हो। त्यसै कारणले प्रभुले चाहिँ मार्थालाई भन्छ, मार्था मार्था, तिमी धेरै धेरै कुराहरूको विषयमा के गर्छौ? चिन्ता गर्छौ। आज हामीले जे पनि गर्छौँ प्रभुको निम्ति गरेर चाहिँ गर्नु पऱ्यो। उसले त्यो किचनमा काम पनि प्रभुको निम्ति जस्तो गरेर गर्नु पर्थ्यो, अनि टाइम निकालेर ठ्याक्कै सेवामा बस्नको निम्ति टाइम निकाल्नु पर्थ्यो मार्थाले। त्यो चाहिँ नचाहेरै नसकेको, उद्देश्य केन्द्रित नभएको कारण नचाहेको उसले अघि पछि ध्यानै भएन उसलाई, तब मात्रै ध्यान भयो। कलस्सीको पुस्तकमा के भन्छ 3 अध्यायको 23 पदमा, जे पनि गर्छौ प्रभुको निम्ति गरे चाहिँ गर। भन्नुहोस् त 3:23, जे पनि तिमीहरू गर्दछौ
अनि जे पनि तिमीहरू गर्दछौ सो मानिसहरूका निम्ति होइन, तर प्रभुका निम्ति गरे झैँ तन मनले गर।
प्रभुका निम्ति गरे चाहिँ तनमनले गर। जे पनि गर्छौ प्रभुको निम्ति गरे चाहिँ तनमनले गर, चिन्ता नगर, प्रभुमा ढुक्क राखेर प्रभुमा भएर गर। कसैले तिमीलाई काम सकाएन चिन्ता नगर, कोही सेवामा बसेन चिन्ता नगर, कोही प्रार्थना बसेन डिस्टर्ब नगर, उसलाई बस्न देऊ। प्रभुको चरणमा बसेका मान्छेलाई बस्न देऊ, नो डिस्टर्ब। त्यहाँ प्रार्थना बस्यो भने म मेरो परिवारलाई म कहिल्यै डिस्टर्ब गर्दिनँ, कहिल्यै बोलाउँदिनँ है। कुनै मान्छे प्रार्थना बसिरहेको छ भने म डिस्टर्ब गर्दिनँ, निदाएको छ भने त पत्याउनै पऱ्यो, तर साँच्चै प्रार्थना बसेको छ भने डिस्टर्ब गर्दिनँ, किनभने म चेतिएको छु नि त। प्रभुको चरणमा बस्ने कुरालाई डिस्टर्ब नगर। उसले बाइबल स्टडी गर्दैछ, डिस्टर्ब नगर्नु। हुन त कोही कोही त कामचोर पनि हुन्छ, बिहान उठेर बाइबल पढ्नु छैन, 9 बजे उठेर बाइबल पढ्न थालेपछि डिस्टर्ब नगर्ने उसलाई। दिउँसो काम सकेर बाइबल पढोस् न, त्यो कुरा सुहाउँछ। त्यतिखेर सुत्नु पऱ्यो, अनि 9 बजे उठेर बाइबल पढ्न थाल्यो भने त्यो मान्छेलाई त त्यो त कामचोर हो नि, त्यो त्यसले त्यसको उद्देश्य राम्रो छैन, त्यस्तोलाई डिस्टर्ब नगर्ने कुरा हुँदैन। त्यो वास्तविक जो चाहिँ खासै प्रभुको चरणमा गएको छ त्यो मान्छेलाई डिस्टर्ब नगर्नु। मरियम प्रभुको चरणमा थिए, मार्थालाई डिस्टर्ब गरेर गलत गरियो, ऊ प्रभुको चरणमा थियो ऊ चाहिँ। त्यस कारण हामीले जे गर्छौँ प्रभुले गर्ने जस्तै गर्छौँ। एकजना परमेश्वरको दासले भनेका रहेछन्, हामीले चिन्ता गऱ्यौँ भने, प्रभुमा भरोसा नराखेर चिन्ता गर्न थाल्यौँ भने परमेश्वरले गर्नुहुने जुन पनि कार्यमा गरेको हस्तक्षेप गरेको चिन्ता चाहिँ के हो अरे? परमेश्वरले जुन काम गर्न चाहनुभएको छ, उहाँको जुन पनि काम गर्ने शैली छ, त्यो शैलीमाथि गरेको हस्तक्षेप गरेकै मान्छेले गरेको चिन्ता चाहिँ कति डर लाग्दो रहेछ हेर्नुहोस् त। प्रभुले काम गर्नको लागिरहनु छ, मान्छे गएर हस्तक्षेप गर्छ। प्रभुले सुनाइरहनु भएको छ, मार्थाले गरेर के भन्छन्? प्रभु प्रभु तपाईँले के चिन्ता गर्नुहुन्न, तपाईँले ख्याल गर्नुहुन्न। कति डिस्टर्ब गरिन्छ उसले त्यहाँ, होइन? कति डिस्टर्ब गरिन्छ। प्रभु शिक्षा दिनेलाई नि डिस्टर्ब, सुन्नेलाई पनि डिस्टर्ब हो कि होइन? त्यसकारण परमेश्वरले गर्नुहुने जुन पनि कार्य छ त्यो कार्यमा चाहिँ मान्छेले गरेको चिन्ताले चाहिँ हस्तक्षेप गर्छ अरे, दावा बोल्छ अरे कि त्यहाँ। त्यसकारण केयरफुल एबाउ के भनेछ, के पढाउँ हामीले? बी केयरफुल फर नथिङ। कुनै पनि कुरामा चाहिँ चिन्तित नहो, प्रभुमा राख तिम्रो सारा चिन्ता, अनि प्रभुमा सुम्प, अनि उद्देश्य रोज, अनन्तको उद्देश्य, तिम्रो बुढाहटलाई रोज, त्यो मेटिजाने कुराको पछाडि इङ्गेज नबन, त्यसमा नअल्झ भनेर भनिएको हो। त्यसमा अल्झ्यौँ भने हामीले धेरै कुराहरू के गर्छौँ, गुमाउँछौँ। त्यसै कारण अनावश्यक ठाउँमा अल्झेर बस्नु के छैन, उत्तम छैन। त्यहाँनिर अड्की बस्नु उत्तम छैन। चेलाहरू पनि लहरको पछाडि नकुद, के काम के न्यु पाऊँ भनेर चाहिँ काम हुँदैन हिँड, प्रभुको चरणमा जाऊ है, प्रभुको चरणमा बस्न सिक। यो चाहिँ बल्ल हामी आत्मिक पथमा अगाडि बढ्छौँ। प्रिय, हाम्रा धेरै समस्याहरू टलेर जान्छन्, पारिवारिक समस्याहरू टलेर जान्छन्, हामी अन्डरस्ट्यान्डिङको स्तर माथि आइपुग्छौँ, हाम्रो पहुँच माथि आइपुगेको हुन्छ र हामीले धेरै आत्मिक उन्नति गर्न सक्छौँ। र परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्।